कति वर्षको हुनुभयो?
ओहो, काना आउँछ नि पुरै।
ल हेर्नु।
हाम्रो पालामा 1 रुपियाँ काम गर्दथ्यौँ।
हो।
1 रुपियाँले जसरी पुग्दथ्यो।
Hello guys, welcome back to my new vlog. म चाहिँ दिनेश विश्वकर्मा। आज आइरहेको छु नारायण नगरपालिका 8 दैलेखदेखि। हामी चाहिँ रोपाइको चाहिँ दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। तर फाइनल चाहिँ धेरै कुरा चाहिँ हामीले यहाँदेखि सिकिरहेको छौँ, सुनिरहेको पनि छौँ क्या होइन। तर फाइनल चाहिँ बब्बाल चाहिँ भइरहेको छ भिडियो।
त्यो अन्तिम लास्ट चाहिँ सबै हेरेर चाहिँ अनिवार्य तपाईँले साथ दिनु होला। हस्त नमस्कार।
त्यो ल यता आउनु पऱ्यो, ल दिनु पऱ्यो रोपाइँको। एउटा स्वर हजुरको है सुनौँ।
ए रोप न रोप रोप रे रानी के बिउसन्जेल।
यतापट्टि आउनु।
अहिले त हालौँ। रोपाइँको चटारो भइगयो लठारो।
झिके
अहिले त बुढो भएर।
आहा!
यता कहाँ उता भनेपछि त
मै पनि
झिल्के दिएर अहिले त बुढो भएर।
ओकै, ओकै, ओकै।
अब साराले पठाइ मार्नु पर्दैन।
गीत भन्नु भनेर झन् सिकाइदिनु।
माथिको तलको निरो के लाग्छ मलाई आमाको माया
निरो।
केटाको नाम।
माटो बनाएर। ल नमस्कार सर,
नमस्कार नमस्कार।
शुभ नाम भनिदिनुहोस् हजुरको है।
मेरो नाम शमशेर विक, नारायण नगरपालिका वार्ड नम्बर 8 सिमाडा।
हजुर
अब यो रोपाइँ चाहिँ असारको साउनको असारको चाहिँ झरी लागिरहेको अवस्था छ।
हजुर
हाम्रो चाहिँ ज्येष्ठ नागरिक आमाहरू चाहिँ भन्नाले बजै अग्रज बजैहरू जोत्दै के अरे रोप्दै हुनुहुन्छ।
हजुर, आमाहरू हुनुहुन्छ? हजुर आमाहरू। हजुर।
उहाँहरू चाहिँ धेरै पुरानो हुनुहुन्छ। अब उहाँको परिचय कति वर्षको हुनुभयो?
ओहो, काना आउँछ नि पुरै।
ल हेर्नु मैले टक्क लगाएर भन्नुहोस् है।
यहाँ कति वर्षको हुनुभयो? पहिलाको र अहिलेकोमा के फरक छ? तपाईँहरूको पालामा कस्तो कस्तो हुन्थ्यो?
म केही थाहा पाउन,
कति वर्षको हो भनिदिनु न। कति
अब हाम्रो पालामा 1 रुपियाँ काम गर्दथ्यौँ, 1 रुपियाँले जसरी पुग्दथ्यो।
हो?
हजुर।
अझ 1000 रुपियाँले पनि पुग्दैन एक दिनमा।
हो। अब कति वर्षको हुनुभयो त हजुरहरू?
म त भइगएँ
दुई बहिनी गयो बिहान बेलुकी।
70।
70 वर्ष।
70 वर्षको उमेर भयो हजुरहरूको।
70 वर्षको उमेरमा पनि अब रोप्ने चाहिँ जोस पुरानो चाहिँ
रीतिरिवाज।
रीतिरिवाजले अझै पनि पुरानो चाहिँ खानाले चाहिँ अर्ग्यानिक खानाले चाहिँ अहिलेसम्म तन्दुरुस्त हुनुहुन्छ होइन?
हजुर
भनेपछि हामी त्यो अवस्थामा यो अवस्थासम्म सायद अब अहिलेको चाहिँ रासायनिक खानाले गर्दा अलि त्यति ऊ होला जस्तो छैन होइन?
हजुर
अब केमिकलले त्यति चाहिँ असर गर्ला जस्तो छ।
त्यो छैन।
अब भनेपछि अब हाम्रो चाहिँ गाउँमै अब ज्येष्ठ नागरिक 70 वर्षसम्म यसरी रोप्नु भने हाम्रो भाग्यको कुरा हो, भाग्यको कुरा छ।
हजुर।
उहाँहरूको धेरै धेरै आयु अर्को साल अर्को 5औं 10औं साल पनि यसै गरी यो हामीले चाहिँ देख्न पाऊँ भन्दै उहाँहरूलाई चाहिँ प्रगति दीर्घायुको पनि हामी कामना गर्दछौँ।
हामीले भेट्न पाऊँ। अनि हामीलाई चाहिँ आमाहरूको चाहिँ आशीर्वाद चाहिँ।
हजुरले अब के दिनुहुन्छ त हामीलाई अब पछाडिको पिँढीलाई
हजुर।
आशीर्वाद के दिनुहुन्छ त पछाडिको पिँढीलाई के भन्न चाहनुहुन्छ? अब आशीर्वाद के दिन चाहनुहुन्छ?
के सुविधै छ, झन् सुविधा होस्।
राम्रो प्रगति गर्दै जाउन् होइन?
प्रगति गर्दै जाउँ।
हाम्रो आँखा अगाडि नै सबैले चाहिँ प्रगति गराउन् होइन? अब जस्तो नेपालगञ्जबाट नुन ल्याउँदाको अवस्था र अहिलेको धेरै परिवर्तन छ।
हेलो पुसै,
अब तपाईँहरूले चाहिँ अहिले यसरी देख्न पाउला भन्ने त सोचमा त थिएन होला,
ओ पुसै
थिएन।
तैपनि यहाँसम्म चाहिँ पुगियो।
यस्तो हुन्छ भने हामीलाई के थाहा थियो?
थाहा पनि थिएन हामीलाई, केही पनि नै। अहिले अब यस्तो हुने रहेछ, अब हामीलाई केही थाहै नै अहिले त। अब सबैबाट तिम्रो ढाँडो हो,
अब गाडी घरैसम्म, रासन पानी घरै होइन? यस्तो आउला। अब माना दिनभरि चाहिँ मानामा काम गर्नु पर्थ्यो होइन?
मानामा।
भनेपछि अहिले चाहिँ अब तरकारी नुन अब हामीले चाहिँ 2 महिनाको चाहिँ स्टक एकैचोटि, एक वर्षको एकैचोटि अब भनेपछि अब छोराहरू पनि यहाँसम्मको उमेर हुँदा पनि आमासँग एकै ठाउँमा चाहिँ बसेर के छ त आमाहरूसँग तपाईँले यसरी बस्न पाउँदा तपाईँको के छ?
नै सोभन्दा हजुरको शुभ नाम चाहिँ भन्नुहोस् सर है।
तपाईँ कति खुसी?
मेरो शुभ नाम प्रेम ठाकुर,
नै हल्का सिरियसली गर्नुहोस् होइन, अब यस्तै हो, भेटघाट परिचय चाहिँ गर्नुपर्छ होइन।
बाँचिरह, राम्रो राम्रो हो।
प्रेम सिमार।
ठाउँमा अझै पनि तिमीहरू के हुनु परोस् हो।
हो।
ल गइज नि अब।
के छ त अब आमासँग यसरी चाहिँ अहिलेसम्म यो उमेरसम्म तपाईँ कति वर्षको हुनुभयो?
हो, 40 वर्ष।
40 वर्षसम्म चाहिँ आमाको साथमा बस्न पाउँदा तपाईँलाई कति खुसी हुनुहुन्छ?
एकदम खुसी, बहुत खुसी छु।
अनि भनेपछि अब यतिसम्म चाहिँ गर्न पाउँदा त हामी धेरै खुसी छौँ होइन? अझै पनि हामीले खुसी हुन पाउनुपर्छ भन्ने लाग्छ होइन हामीलाई?
लाग्छ लाग्छ लाग्छ।
हो, यो भाग्यको कुरा पनि हो।
हो,
कसै सबैले त पाउँदैन, कसै कसैले मात्रै पाउने हो, 100मा 50।
पाउँदैन पाउँदैन।
त्यही भएर चाहिँ अब बज्यैहरूको चाहिँ अब ज्येष्ठ नागरिक होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै स्वागत पनि छ, सम्मान छ। अनि बज्यैहरूलाई
यस्तो बुढो अवस्था हुँदा पनि यसतिर गरिरहेछन्। हामीलाई यति दुःख छ।
भन्नु
अनि अब के भन्नुहुन्छ त, बुहारीहरूले भन्ने लाग्छ।
तर आज हाम्रो बुढी आमाले रोपेको कतिले हेर्नुहुन्छ?
अहिले त बुहारीहरूलाई सासूलाई चाहिँ सासूहरूलाई चाहिँ सम्मान गर्ने मान्छेलाई त सम्मान छ त, अब बुहारीहरूले कस्तो गरिदियो भन्ने लाग्छ।
ल ल ल ल ल ल ल सुरु सुरु सुरु।
ल यो रमाइलो भइरहेको अवस्था छ यहाँ तिनचडाको लगभग सेकेन्ड लास्ट।
ल ल एकचोटि फेरि। ओ बिचमा नाच्नु। ओ हिलो नानु। ओ दिनेश यहाँ म पनि आउनु पर्यो त, यता त्यहाँ म आउनु त छिटो भने
यही रोउनु न, गीत गाउन, गीत गाऊ,
होइन भिडियो होइन,
गीत गाऊ का तिमीहरू गीत गाऊ, हामी नान्ने।
छिटो गीत आउनु कि
के भाउ खान्छौ घरबेटी आमा, दाना सुपारीले रानी महलैमा, दाना सुपारीले रानी महलैमा, दाना सुपारीले रानी महलैमा।
यता यता
यी सपना दिदी नाच।
दिदी
लगाएर
मेरी आमा सपना भाउजू।
भोलि गाउला
अगाडिको।